नेशनल लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय फिदिमद्वारा आयोजित समूह अध्यक्ष गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। होटल अजिमा फिदिममा आयोजित कार्यक्रममा वित्तीय साक्षरता, कर्जाको सदुपयोग, बचत प्रवर्धन तथा वित्तीय सेवा पहुँच विस्तारबारे विस्तृत छलफल गरिएको थियो। लालीगुराँस महिला समूह 70 की अध्यक्ष चित्रकला घिमिरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि वडा कार्यवाहक अध्यक्ष दीपेन्द्र थापा मगर रहनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि थापा मगरले लघुवित्त वित्तीय संस्थाले आर्थिक सशक्तिकरणमा महत्वपूर्ण भूमिका खेलेको बताउनु हुँदै कर्जा सही तरिकाले उपयोग गर्न सके आर्थिक समृद्धि हासिल गर्न सकिनेमा जोड दिनुभयो। अनुगमन अधिकृत पृथ सिंह खत्रीले नेशनल लघुवित्तले देशभरि 74वटा जिल्लामा 184वटा शाखा सञ्चालन गरिरहेको जानकारी गराउनुहुँदै संस्थाले डिजिटल कारोबार तथा वित्तीय पहुँच नपुगेका स्थानहरूमा सेवा विस्तार गरिरहेको उल्लेख गर्नुभयो। त्यस्तै नेपाल टेलिभिजन इटहरीका संवाददाता विजय लावतीले संस्थाले प्रदान गर्ने वित्तीय सेवाहरू तथा महिलाहरूको सशक्तिकरणका लागि सञ्चालन गरिएका कार्यक्रमहरूको प्रशंसा गर्नुभयो। फिदिम शाखाका शाखा प्रबन्धक गोपाल आचार्यले संस्थाको स्थापना, लक्ष्य, उद्देश्य तथा सेवा सुविधाको बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। कार्यक्रममा सहभागीहरूले कर्जाको ब्याजदर घटाउनु पर्ने, तालिम तथा गोष्ठी अन्य समूह सदस्यहरूलाई पनि उपलब्ध गराउनु पर्ने, केन्द्रमा सदस्यहरूको लागि ड्रेसको व्यवस्था गर्नुपर्ने, मासिक ब्याज तिर्ने सुविधा रहँदा मूलधन सामयिक मुष्ट तिर्ने व्यवस्थापन गर्नुपर्ने, एसएमएस सेवा खुले पनि सन्देश प्राप्त नभएको समस्या समाधान गर्नुपर्ने तथा बीमा शुल्क श्रीमान श्रीमती दुवैका लागि एउटै हुनुपर्ने जस्ता सुझाव राखेका थिए।
भने समूहको अध्यक्षता मात्र नभइकन समूहबाट यो वर्ष दुईजना तिनजना समूहले मिलाएर पठाउला हैन, अर्को वर्ष दुईजना तिनजना मिलाएर पठाउला। त्यसो हुँदा सबै समूहका सबै सदस्यहरूले चाहिँ वर्षैपछि कुरा बुझ्छन्, त्यहाँनिर यस्तो खालको कार्यक्रम हुन्छ है, यस्तो खालको तालिम हुन्छ है, यसमा चाहिँ हामी म पनि गएको थिएँ पहिला, यस्तो भएको थियो है भनेर स्मरण हुन्छ। तर यसरी हामी कार्यक्रममा झम्का भेट भयौँ भने फलाना ठाउँको पनि थियो, फलाना गाउँको पनि थियो, सबैजना चिनजानी हुन्छौँ र त्यहाँ त्यहाँ पनि रहेछन्। हामीले पैसा खाने, संस्थाले पैसा उठाएर लाँदो रहेछ है, खानुलाई लगेको होइन रहेछ, हाम्रै लागि रहेछ, हामीले बचत गर्दा हुँदो रहेछ भन्ने एउटा ज्ञान पनि मलाई लाग्छ दिदीबहिनीहरूको दिमागमा छाप पक्कै पनि पर्न सक्छ। कतिले कन्टिन्यू गरेर पुरस्कारै लिएर जानुभयो होइन, प्रोत्साहन पनि गर्दो रहेछ। यो समूहमा हामी बस्दाखेरि घाटा चाहिँ रहेन रहेछ भन्ने पनि।
साथै कार्यक्रममा विभिन्न समूहका सदस्यहरूले आफ्ना सफलताको अनुभव बाँडेका थिए। समूह नम्बर 35 की एलिसा योङ्याले साहु महाजनबाट उच्च ब्याजमा ऋण लिने अवस्थाबाट मुक्त भई लघुवित्त संस्थाको कर्जबाट व्यापार सुरु गरी इटहरी र फिदिम बजारमा जग्गा खरिद गर्न सफल भएको आफ्नो अनुभव यसरी सुनाइन्।
नेशनल लघु वित्तीय संस्था ब्याङ्कबाट चाहिँ मैले 20,000 हुँदाखेरि मैले त्यतिखेर 4वटा सुँगुर हालेँ। सुँगुर हालेर त्यहाँबाट चाहिँ मैले पैसा किस्ता तिर्दै तिर्दै ल्याएँ। फेरि त्यसरी गर्दै गर्दै ल्याएर मैले अहिले नानीहरू पढाएर मेरो घरको जीविका आर्जन गर्दै ल्याएँ। फेरि 30,000 लगानी भयो। 30,000 लगानी भएर त्यहाँदेखि पनि फेरि त्यसरी नै सुँगुरहरू थप्दै थप्दै ल्याएर मैले 4वटा 5वटा गर्दै थप्दै ल्याएँ। ल्याएर त्यसरी मैले पालेर अहिले र मैले 12वटा सुँगुर हालेँ। 12वटा सुँगुर हालेर त्यहाँबाट चाहिँ मैले फेरि त्यहाँ 12वटा सुँगुर हाल्दाखेरि बेच्दा 6वटा बेच्दा 84,000 मैले सुँगुरबाट उपलब्ध त्यसमा फाइदा पाएँ। अनि त्यहाँबाट फाइदा पाएँ। अनि पछाडि 33,000 गर्दै त्यसरी मैले 3टा बेच्दा त्यसरी गर्दै गर्दै मैले किस्ताहरू बुझाएँ। मैले धितो राखेँ, धनी बोझा धितो राखेर मैले जग्गा इटहरीमा 12.5 धुर जग्गा मैले जोडेको छु। अनि त्यसरी त्यहाँ पनि जोडेँ। अनि त्यहाँदेखि फेरि त्यो किस्ता मैले त्यो धितो फेरि धितोलाई उकासेर फेरि मैले बिना धितो 1 लाखदेखि 2 लाख, 2 लाखदेखि 3 लाखसम्म उहाँहरू सर म्यामहरूले लगानी गर्नुभयो अनि त्यहाँदेखि मेरो छोराहरूलाई पढाउँदै मैले अहिले गरिरहेको छु। र उहाँहरूले त्यही अनुसारले हामीले पनि सदुपयोग गरेर हामीले त्यही अनुसारले मजाले मजबुती गरेर हामीले चलाएर ल्याएका छौँ। र टोटली मैले चाहिँ 5-10 हजारदेखि मैले यसरी कारोबार गर्दै यो लघुवित्त नेसनल, पहिला चाहिँ हामीले समिट भन्थ्यो, तर अहिले नेसनल जोडिएर हामीले नेसनल लघु वित्तीय संस्थाले हामीले यसरी लगानी दिएर हामीले प्रगति गरेका छौँ मैले। अनि यसरी गरेर अहिले फेरि पनि मैले 5 आना जग्गा जोडेको छु। संस्थाले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै समूह नम्बर 27 की सीता अर्यालले टोपी बुन्ने व्यवसायबाट सुरु गरी हाल ढाका, चोलो, कुर्ता, साडी बुन्ने कार्य गर्दै आएको, प्रशिक्षण सञ्चालन गरेको तथा फिदिम नगरपालिका 4 मा घर समेत निर्माण गरिसकेको अनुभव यसरी बाँडिन्।
सर्ट भयो, कुर्ता सुरुवाल भयो, अलि अलि लगानी पाएपछि अलिक धेरै अलिक ठुलो ठुलो कपडा बुन्न थालेँ। त्यहाँबाट गरेको आय आर्जनले मैले विद्या वरदान बोर्डिङ स्कुलबाट नानीलाई एसएलसी पास गराएँ। छोरालाई पनि नमुना इङ्ग्लिस मिडियममै पढाएँ। नमुनाबाट एसएलसी पास गर्यो छोराले पनि यो लगानीले। अनि छोराछोरी पनि अहिले ठुलो ठुलो क्लासमा पुगिसके। अनि मैले चाहिँ यो व्यवसायमा लगानी गरेर त्यहाँ सिँढी मार्ग भन्छन्, गढी 4 नम्बरमा सानो घडेरी किने 6 आनाको र एउटा 4 कोठाको घर बनाएको छु। मेरो तान घरमा पनि छ अनि यहाँ ठाडो लाइनमा छ। यो जिल्ला प्रशासन कार्यालयभन्दा अलिकति तल्लो घरको माथिल्लो फ्ल्याटमा मनिषा ढाका प्रशिक्षण सेन्टर हो मेरो उद्योगको नाम। अनि मैले चाहिँ यसरी गर्दै ल्याइरहेको छु। मैले के बुझ्छु भने यसरी परिश्रम गर्यो भने थोरै लगानीले पनि आम्दानी गर्न सकिँदो रहेछ। मेरो साथीहरूले पनि यसरी नै गर्नुहोस् भन्ने अपेक्षा राख्न चाहन्छु।
कार्यक्रममा विभिन्न समूह तथा सेवाग्राही सदस्यहरूलाई प्रमाणपत्र र पुरस्कार प्रदान गरिएको थियो। मेलमिलाप समेत महिला केन्द्र प्रथम, सुलक्षण समेत महिला केन्द्र द्वितीय, ठुलो गाउँ समेत महिला केन्द्र तृतीय तथा सुनगावा समेत महिला केन्द्र सान्त्वना पुरस्कारका लागि छनौट भएका थिए। साथै फुलबारी समेत महिला केन्द्र उत्कृष्ट बचतकर्ता, सगरमाथा समेत महिला केन्द्र उत्कृष्ट उद्यमशीलता ऋणी, चन्द्रकुमारी तुम्ब्रुक उत्कृष्ट उद्यमशीलता पुरस्कार तथा सीता अर्याल विशेष पुरस्कारबाट सम्मानित हुनुभयो। कार्यक्रमको समापन गर्दै सभापति चित्रकला घिमिरेले संस्थाको प्रगतिको प्रशंसा गर्दै लघुवित्त संस्थाका योजनाहरू महिलाहरूको वित्तीय सशक्तिकरणका लागि महत्वपूर्ण रहेको बताउनुभयो। सहभागीहरूले यस्ता कार्यक्रमहरूलाई नियमित रूपमा आयोजना गर्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा अनुगमन अधिकृत पृथ सिंह खत्री, नेपाल टेलिभिजन इटहरीका संवाददाता विजय लावती, पञ्चमी शाखाका शाखा प्रमुख मधुसूदन खनाल लगायत 56।